बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनमा हामी हाम्रो परमेश्वरलाई धन्यवाद गर्दै उहाँको नजदिक अनि उहाँको उपस्थितिमा जानेछौँ। अनि आजको दिनमा चाहिँ हामी परमेश्वरको आवाज कसरी सुन्न सकिन्छ भन्ने विषयलाई परमेश्वरको वचनद्वारा नै हामी हेर्नेछौँ। आज धेरै मानिसहरूको प्रश्न, परमेश्वर मसँग कसरी बोल्नुहुन्छ, परमेश्वरको आवाजलाई म कसरी सुन्न सक्छु र मेरो जीवनमा म कसरी परमेश्वरको मार्गदर्शन प्राप्त गर्न सक्छु भन्ने विभिन्न प्रश्नहरूले मानिसहरूलाई सताइरहेको हुन्छ। अनि आजको दिनमा तिनै प्रश्नहरूको उत्तर स्वरूप हामी थोरै गरिकन परमेश्वरको वचनबाट केही कुरालाई हामी हेर्नेछौँ। विशेष गरी परमेश्वरको आवाज सुन्ने सबैभन्दा सठिक मार्ग भनेको परमेश्वरको वचनलाई अध्ययन अथवा बाइबल अध्ययनलाई हामीले विचार गर्नुपर्ने हुन्छ। बाइबलमा हामीले हेऱ्यौँ भने दोस्रो तिमोथी 3 अध्याय जसको 16 अनि 17 पदमा तपाईँले यसरी लेखेको थाहा पाउनुहुन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। बाइबल नै परमेश्वरको आवाज सुन्ने मुख्य माध्यम हो भनिकन परमेश्वरको वचनले हामीलाई सिकाउँदछ र उहाँले हामीलाई आफ्नो वचनद्वारा बोल्नुहुन्छ भन्ने कुरालाई बाइबलले हामीलाई पूर्ण व्याख्या गरेको पनि हामी थाहा गर्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा तपाईँले गर्नुपर्ने कार्यहरूमा, तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई अर्पण गर्नुपर्ने हरेक परिस्थितिहरूमा के तपाईँ ख्रीष्टसँग जोडिनु भएको छ? के तपाईँ ख्रीष्टको वचनलाई आफ्नो जीवनमा प्रयोग गर्दै हुनुहुन्छ? के ख्रीष्टको वचनलाई तपाईँले आफ्नो जीवनको दिनचर्या बनाउनु भएको छ? छ भनेदेखि तपाईँ ख्रीष्टको आवाजलाई सुन्न तयार हुने व्यक्ति हुनुहुन्छ। तर तपाईँ बाइबल अध्ययन गर्नुहुन्न, परमेश्वरको वचनसँग आफूले आफूलाई सम्बन्धमा जोड्नुहुन्न भनेदेखि तपाईँ धेरैपल्ट परमेश्वरको वचनदेखि, परमेश्वरको आवाजदेखि टाढिएको हुन सक्दछ। किनभने दोस्रो तिमोथी 3:16 र 17 भन्दछ कि यो चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ तपाईँ र मेरो जीवनको निम्ति अर्ती आउँछ, तपाईँ र मेरो निम्ति सिकाइ आउँछ, तपाईँ र मेरो जीवनको निम्ति सच्याउने कुरा आउँछ, तपाईँ र मेरो निम्ति चाहिँ तालिम पनि आउँछ भनिकन बाइबलले हामीलाई सिकाउँदछ कि तपाईँ यो तालिममा सहभागी हुन चाहनुहुन्छ, कि तपाईँ परमेश्वरको आवाजलाई सुन्न चाहनुहुन्छ भने यो माध्यमद्वारा तपाईँ विजय प्राप्त गर्न सक्नुहुँदछ। मेरो प्रिय मित्रहरू, हामीले याद गर्नुपर्ने मुख्य बाटो चाहिँ परमप्रभुको आवाज सुन्ने पहिलो माध्यम भनेको चाहिँ परमेश्वरको वचन नै हो। जति धेरै तपाईँ परमेश्वरको वचनलाई अध्ययन गर्नुहुन्छ, तपाईँ त्यति नै धेरै परमप्रभुको आवाजलाई सुन्न सक्नुहुँदछ। अनि दोस्रो माध्यम भनेको चाहिँ तपाईँ प्रार्थनाद्वारा पनि परमेश्वरको वचन अथवा परमेश्वरको आवाजलाई तपाईँले सुन्न सक्नुहुँदछ। तपाईँ जब प्रार्थना गर्नुहुन्छ, परमेश्वर तपाईँसँग बातचित गर्न तयार हुनुहुन्छ। किनभने बाइबलमा तपाईँले हेर्नुभयो भने यर्मियाको पुस्तक 33 अध्यायको 3 भन्छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु भनेर लेखेको हामी पाउँदछौँ। जब तपाईँ प्रार्थनामा परमेश्वरलाई पुकारा गर्नुहुन्छ, जब तपाईँ प्रार्थनामा परमेश्वरसँग बातचित गर्नुहुन्छ, अनि उहाँले तपाईँको पुकारालाई सुन्नुहुन्छ र तपाईँलाई जवाफ दिनुहुन्छ। जब उहाँ तपाईँसँग बोल्नुहुन्छ, तपाईँको उत्तर आउँछ, तपाईँको निम्ति आशिष आउँछ, तपाईँको निम्ति ढोकाहरू खोलिन्छ। तपाईँले नजानेका कुरा, तपाईँको निम्ति गुप्त रहेका कुरा, तपाईँको निम्ति गहिरो रहेका कुरा परमप्रभुले तपाईँलाई बताउनुहुनेछ र तपाईँलाई आशिष तुल्याउनुहुनेछ। त्यसकारण तपाईँ सकेसम्म धेरैभन्दा धेरै समय प्रार्थनामा बिताउनुहोस्। जति धेरै तपाईँ समय प्रार्थनामा बिताउनुहुन्छ, त्यति नै धेरै तपाईँ परमप्रभुको आवाजलाई सुन्नुहुन्छ। बाइबलले यही कुरा बताएको छ। अनि आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको परिस्थितिमा जब तपाईँ विजय पाउने र परमेश्वरको आवाजलाई सुन्ने हो भनेदेखि प्रार्थना सबैभन्दा असल माध्यम हो भनिकन पनि हामी यी कुरालाई बताउन अथवा ज्ञान प्राप्त गर्न सक्दछौँ। तेस्रो कुरा, पवित्र आत्माको अगुवाईद्वारा पनि तपाईँ परमेश्वरको आवाजलाई सुन्न सक्नुहुँदछ। जब तपाईँ पवित्र आत्माको अगुवाईमा जिउन सुरु गर्नुहुन्छ, पवित्र आत्मा तपाईँलाई मार्गनिर्देशन गर्न थाल्नुहुन्छ। तपाईँ के गर्नुपर्ने, के गर्न नहुने, तपाईँ कहाँ जानुपर्ने, कहाँ जान नहुने, सबै कुरा परमेश्वरले तपाईलाई बताउन सुरु गर्नुहुन्छ। जब तपाईँ यसरी जीवनमा जिउन थाल्नुहुन्छ, यसरी तपाईँ अगाडि बढ्न थाल्नुहुन्छ, यसले तपाईँको जीवनको मार्गदर्शन, यसले तपाईँको जीवनलाई पवित्रता र शुद्धतामा लैजान्छ भनिकन पनि बाइबलले हामीलाई सिकाएको थाहा गर्न सक्दछौँ। बाइबलमा तपाईँले हेर्दै गर्दा यूहन्नाको पुस्तक 16 अध्याय जसको 13 पदले यसरी भन्छ, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै कुरा सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नै तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र हुन आउने कुरा तिमीहरूलाई घोषणा गरिदिनुहुन्छ। बाइबलले यही नै बताएको छ। अनि आजको दिन तपाईँको निम्ति, मेरो निम्ति एउटा मुख्य कुरा चाहिँ यही नै हो। जब तपाईँ पवित्र आत्मामा भएर जिउनुहुन्छ, पवित्र आत्माको आवाजलाई सुन्नुहुन्छ, पवित्र आत्माको अगुवाईलाई मान्नुहुन्छ, पवित्र आत्माको पवित्र आत्मासँगको सम्बन्धमा घनिष्ठ भएर जोडिनुहुन्छ, तपाईँले परमेश्वरको आवाजलाई सुन्नुहुन्छ। तर पवित्र आत्मासँग जोडिनको निम्ति माथि हामीले बोल्दै गरेका दुईवटा विषय, पहिलो कुरा बाइबल अध्ययन, दोस्रो कुरा प्रार्थना, साह्रै नै मुख्य कुरा हो। जब तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तब तपाईँ पवित्र आत्मासँग जोडिकन, पवित्र आत्माको आवाज सुनिकन, पवित्र आत्माको वरदानले भरिकन प्रभुको राज्यमा अगाडि बढ्न तपाईँलाई सफलता अथवा सहयोग पनि मिल्दछ। त्यसकारण मेरो प्रिय मित्र, यदि तपाईँ परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ भनेदेखि बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने र पवित्र आत्माको उपस्थितिमा जिउने कोसिस तपाईँको निम्ति एउटा आशिषमय मार्गदर्शन हुन सक्छ। बाइबलले यही नै बताएको छ। चौथो कुरा, शान्तिमा बस्दा, ध्यान गर्दा पनि तपाईँले चाहिँ परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्छ। शान्त ठाउँमा बस्नुहोस्, ध्यान गर्नुहोस्, एकीकृत मन बनाउनुहोस् र परमेश्वरको आवाजलाई सुन्ने कोसिस गर्नुहोस्। किनभने भजन सङ्ग्रह 46:10 भन्छ, शान्त हौ र परमेश्वर म हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु भनिकन परमप्रभु बोल्नुहुन्छ। भन्नुको अर्थ जति धेरै तपाईँ शान्त जीवन जिउनुहुन्छ, शान्त वातावरणमा बस्नुहुन्छ, परमेश्वर तपाईँसँग त्यति नै धेरै बोल्ने चान्स हुन्छ। अब यसको लागि तपाईँ शान्तिमा मात्रै बसेर चाहिँ त हुँदैन, ध्यान मात्रै गरेर हामीले संसारको ध्यान जस्तै गरेर तपाईँले यो कुरामा विजय पाउन सक्नुहुन्न। अब ध्यान गर्नको निम्ति पहिलो कुरा तपाईँसँग बाइबल अध्ययन, दोस्रो कुरा तपाईँ चाहिँ प्रार्थनाको जीवन, तेस्रो कुरा तपाईँ पवित्र आत्मासँग भरिपूरी भएर जिउँदै गर्दा, अनि त्यसपछि तपाईँको जीवनमा जब शान्त वातावरण, शान्ति मन तपाईँभित्र हुन्छ, अनि परमप्रभु तपाईँसँग बोल्न थाल्नुहुन्छ। किनभने यो चाहिँ मैले होइन, मानिसले होइन, परमप्रभुले नै बोल्नुभएको कुरा हो। त्यसकारण शान्त जीवन परमेश्वरको आवाज सुन्ने एउटा माध्यम हो भनिकन पनि हामी घोषणा गर्न सक्दछौँ। अनि पाँचौँ कुरा चाहिँ ईश्वरीय परामर्श र आत्मिक अगुवापन, अगुवाईको माध्यमबाट पनि तपाईँ परमेश्वरको आवाजलाई सुन्न सक्नुहुँदछ है। अनि ईश्वरीय परामर्श भनेको चाहिँ के त भन्दा तपाईँ आफ्ना आफूभन्दा ठुलो अग्रज व्यक्तिहरूसँग भेट्ने, उहाँहरूसँग अगुवाई मार्गदर्शन माग्ने, मेरो जीवनमा म यो समस्याबाट भएर जाँदैछु, अब मैले के गर्ने होला, म यो परिस्थितिमा मैले कसरी विजय पाउन सक्छु, यो दुर्बलताबाट म कसरी उठ्न सक्छु। तपाईँले आफू जब ती उहाँ पास्टर अगुवाहरूसँग, आफ्नो लिडरहरूसँग, आफ्ना आदरणीय व्यक्तिहरूसँग तपाईँ बोल्न थाल्नुहुन्छ, यसले पनि तपाईँलाई विजय दिन्छ। बाइबलले हामीलाई यही नै बताएको छ। त्यसकारण हितोपदेशको पुस्तक 11:14 भन्छ, पथ प्रदर्शनको अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारको कारण विजय प्राप्त निश्चय छ भनिकन बाइबलले बताउँदछ। जहाँनिर बाटो देखाउने मानिस हुँदैन त्यो देश पनि पतन हुन्छ। जुन देशको सल्लाहकार हुँदैन त्यो देश पनि हार्छ, तर जसको धेरै सल्लाहकार हुन्छ त्यो विजय पाउँछ। त्यसकारण तपाईँको अगुवा पास्टरको आवाजलाई सुन्नुहोस्, तपाईँको लिडरले भनेको कुरा तपाईँले सुन्नुहोस्, यसले पनि परमप्रभुको मार्गदर्शन अथवा प्रभुको अगुवाई तपाईँले प्राप्त गर्न सक्नुहुँदछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ यदि परमेश्वरको आवाजलाई सुन्ने हो भनेदेखि तपाईँले आफ्नो अगुवाको आवाजलाई पनि सुन्नुपर्छ। धेरैपल्ट हामी परमेश्वरको आवाज सुन्ने, अगमवाणी र दर्शन र प्रकाशका कुराहरू गर्दै गर्दा आफ्नो अगुवाको, है परमेश्वरको वचनले भनेको आफ्नो अगुवाहरूको आवाजलाई नसुन्ने, सल्लाहकारहरूको आवाजलाई नसुन्दै गर्दा पनि तपाईँ धेरैपल्ट लड्न सक्नुहुँदछ। त्यसकारण म हजुरलाई यो पनि अनुरोध गर्छु, जब तपाईँ बाइबल अध्ययन गर्नुहुन्छ, जब तपाईँ प्रार्थनामा जिउनुहुन्छ, जब तपाईँ चाहिँ पवित्र आत्माको अगुवाईमा जिउनुहुन्छ, जब तपाईँ शान्त ठाउँमा बस्नुहुन्छ अनि परमप्रभुमा ध्यान गर्नुहुन्छ, अनि त्यसपछि तपाईँको अगुवाहरूद्वारा पनि परमप्रभु तपाईँसँग बोल्न सक्नुहुँदछ। त्यसकारण तपाईँले आफ्नो जीवनमा यदि परमप्रभुको आवाजलाई सुन्ने हो भने यी माध्यमहरूलाई पनि तपाईँले चलाउन सक्नुहुँदछ। र परिस्थिति र सङ्केतहरूद्वारा पनि परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। कतिवटा पल्ट केही सङ्केत परमेश्वरले दिनुहुन्छ, परिस्थिति घटनाहरू त्यस्तै भएर घटेर जान्छ, त्यसले पनि तपाईँको जीवनमा परमप्रभुको आवाजलाई सुन्नलाई सहायता गर्दछ। बाइबलमा तपाईँले हेर्नुभयो भने रोमी 8:28 भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा भलाइ गर्नुहुन्छ, मेरो जीवनमा भलाइ गर्नुहुन्छ। कस्तो परिस्थितिमा? हरेक परिस्थितिमा, जहाँ दुर्बलता, जहाँ समस्या, जहाँ कमजोरी, जहाँ दुःख कष्ट, जहाँ आपद विपद छ, त्यो परिस्थितिमा परमेश्वर तपाईँलाई सहायता गर्नलाई, तपाईँलाई आशिष गर्नलाई पनि तयार हुनुहुनेछ। त्यसकारण कुन परिस्थितिमा कसरी भन्ने हामी कुरा जान्दैनौँ, तर हरेक परिस्थितिमा हरेक अवस्थाबाट परमप्रभु तपाईँसँग बोल्न सक्नुहुन्छ, तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो मित्रजनसँग बोल्दै गर्दा परमेश्वरको आवाज त्यहाँबाट आउन सक्छ। तपाईँ काम गर्दै गर्दा परमेश्वरको आवाज त्यहाँबाट आउन सक्छ। तपाईँले कुनै पनि कुराहरूलाई विचार गर्दै गर्दा परमप्रभुको आवाज त्यहाँबाट आउन सक्छ। तर तपाईँले याद गर्नु पर्यो कि तपाईँ प्रभुसँग जोडिनु भएको छ, परमेश्वरको आवाज सुन्नलाई तयार हुँदै हुनुहुन्छ, कि पवित्र आत्माको उपस्थितिमा आफूले आफूलाई ल्याउँदै हुनुहुन्छ, कि पाप र बाटोलाई तपाईँ छोड्दै हुनुहुन्छ, एकचोटि तपाईँले विचार गर्नुहोस्। तब तपाईँ यसरी जिउनुहुन्छ, यसले तपाईँको जीवनमा पवित्रता, सिद्धता र शुद्धतामा लानेछ र तपाईँलाई विजय तुल्याउँछ। बाइबलले हामीलाई यही कुरा नै बताएको हामी थाहा गर्दछौँ। त्यसकारण तपाईँ यदि परमेश्वरको आवाजलाई सुन्न तयार हुनुहुन्छ, एकदमै त्यसको निम्ति उत्सुक हुनुहुन्छ भनेदेखि यी कुराहरूलाई आफ्नो जीवनमा प्रयोग गर्न थाल्नुहोस्। यसले पनि तपाईँलाई धेरै आशिषित तुल्याउनेछ र तपाईँको जीवनमा विजय ल्याउँछ। किनभने बाइबलले हामीलाई यही बताएको छ, परमेश्वर तपाईँ र मेरो जीवनलाई आशिष गर्नको निम्ति, तपाईँ र मेरो जीवनमा समृद्धि ल्याउनको निम्ति, तपाईँ र मेरो जीवनमा छुटकारा ल्याउनको निम्ति हर बखत तयार हुनुहुन्छ। यति हो। अब हामी चाहिँ के गर्दैछौँ, तपाईँ र म चाहिँ कस्तो प्रकारको जीवन जिउँदैछौँ, त्यो सबैभन्दा मुख्य कुरा हो। जब तपाईँ परमेश्वरको बाटोमा, परमेश्वरको राज्यमा जानुहुनेछ, परमेश्वरले तपाईँलाई हरेक कुरामाथि विजय दिनुहुनेछ। परमेश्वरको उपस्थितिले तपाईँको जीवनमाथि हरेक कुरामा तपाईँलाई आशिष गर्नुहुनेछ र समृद्धि ल्याउनुहुनेछ। यो सबैभन्दा महान र शक्तिशाली कुरा हो। परमेश्वरको वचनले, परमेश्वरको आशिषले हामीलाई यही नै बताएको छ। त्यसकारण प्रिय मित्र, आजको दिन परमप्रभुको आवाज सुन्ने माध्यमहरूलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस् र आशिषित हुनुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरी परमेश्वरलाई धन्यवाद दिनेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आज तपाईँको आवाज सुन्ने माध्यमहरूलाई हामीले सिक्यौँ, जान्यौँ र बुझ्यौँ। तपाईँ परमेश्वरले यी कुरालाई आफ्नो जीवनमा प्रयोग गर्नलाई, जसद्वारा तपाईँ परमेश्वरको आवाज सुन्नलाई हामीलाई सहायता गर्नुहोस्। किनभने तपाईँ बोल्नु भएन भने हामी नासिन्छौँ, तपाईँ हाम्रो निम्ति मार्गदर्शन बन्नु भएन भने हामी लडिजान्छौँ। त्यसकारण प्रभु, तपाईँको अगुवाई र तपाईँको पवित्रताले हेर्नुहोस् र तपाईँको मार्गदर्शन हाम्रो जीवनमा पुरा गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने महान परमेश्वर हामीसँग हुनुहुन्छ र उहाँको उपस्थिति तपाईँ र मसँग भएको कारण हामी विजयी छौँ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक र एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र सुन्ने रहने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनुहोला। विशेष गरी बेथेल मण्डली भवन मर्मत गर्नुपर्नेछ, जसको निम्ति धेरैवटा कुरा मिलाउनु पर्नेछ, जसमा परमेश्वरको साथ, सहयोग र अनुग्रह आएको होस् भनिकन हजुरको प्रार्थनामा याद गरिदिनुहोला। साथै तपाईँहरूको कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन्, दुःख कष्टको, बिमारीको, समस्याको, दुर्बलताको, यी सबै विषयहरूलाई तपाईँले तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको शान्तिले, परमेश्वरको आनन्दले तपाईँलाई भर्नुभएको होस् र तपाईँले परमेश्वरको आवाज सुन्ने ढोका परमेश्वरले खोलिदिनु भएको होस्।